रवि उपप्रधानमन्त्री भएपछि सिनियर नेताहरू भए नैतिक सङ्कटमा। राष्ट्रपतिले पुस 25 गतेको लागि आह्वान गरिन् संघीय सांसदको पहिलो अधिवेशन। केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगे गृहमन्त्री रवि लामिछाने। सम्भावित मन्त्रीको सूची बनाउने तयारीमा सत्तारूढ दल गठबन्धन। माधव कुमार नेपाललाई एमालेमा फर्कन र सरकारमा सहभागी हुन नेकपा एमाले र माओवादी केन्द्रको आग्रह। प्रचण्ड प्रधानमन्त्री भएको कुरा पत्रिकाबाट थाहा पाएको नेता माधव कुमार नेपालको अभिव्यक्ति। गृहमन्त्री रवि लामिछानेको अध्यक्षतामा बस्यो पहिलो केन्द्रीय सुरक्षा समितिको बैठक। सबै सुरक्षा प्रमुखले गरे गृहमन्त्री रवि लामिछानेलाई ब्रिफिङ। नेपालमा कम्युनिस्ट प्रधानमन्त्री भएसँगै चीनले खोल्यो रसुवा गढी नाका। प्रचण्ड प्रधानमन्त्री बनेको भोलिपल्ट नै काठमाडौँमा चिनिया टोली अन्तर्देशीय रेलमार्गको अध्ययन गर्न सुरु गर्यो। प्रचण्डको व्यवहारबाट दुखित छु भन्दै माधव कुमार नेपालले सुनाए दुखेसो। भ्रष्टाचार अभियोग लागेका काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ भए निलम्बित। प्रचण्डलाई विश्वासको मत लिन नै कठिन रहेको नेपाली काङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माको भनाई। रवि लामिछानेको बोल्ट निर्णय। 48 घण्टाभित्र मापदण्ड विपरीतका सुरक्षाकर्मीहरू फिर्ता लिन दिए कडा निर्देशन। सन्दीप लामिछाने विरुद्धको जाहेरी। किशोरीको जन्म मितिको कागजात अस्पतालबाट झिकाउन सर्वोच्च अदालतको आदेश। एका बिहानै बागलुङमा केन्द्रबिन्दु भएर गयो 2 घण्टामा 3वटा भूकम्प। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सिंहदरबारमा माग्यो छुट्टै कार्यालय। र थप 43.65 मेगावाट बिजुली बिक्री गर्न भारतको अनुमति। पहिलो भन्दा राम्रो काम गर्छु, सेयर लगानीकर्तालाई हानि हुने काम नगर्ने अर्थमन्त्री विष्णु पौडेलको भनाई। जनहितमा काम गर्नका लागि आफ्ना मन्त्रीहरूलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह र निर्देशन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 25 गते संघीय सांसदको पहिलो अधिवेशन आह्वान गरेकी छिन्। सोमबार बसेको नवगठित मन्त्री परिषदले पुसको अन्तिम साता बैठक आह्वान गर्न सिफारिस गरेको थियो। राष्ट्रपतिले नयाँ सरकारको सिफारिस बमोजिम पुस 25 गतेका लागि बैठक आह्वान गरेकी हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 93 को उपधारा 1 बमोजिम पुस 25 गते दिउँसो 1 बजेका लागि दुवै सदनको पहिलो बैठक आह्वान गरेको खबर प्राप्त भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको अन्तिम नतिजा बुझाएको 30 दिनभित्र नयाँ प्रतिनिधि सभाको बैठक आह्वान गर्नुपर्ने नेपालको संवैधानिक व्यवस्था रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका छन्। रवि लामिछानेले मंगलबार केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका हुन्। भेटका क्रममा अर्का उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल पनि सँगै रहेको फोटो भाइरल भएको छ। भेटका क्रममा केपी शर्मा ओलीले उपप्रधान एवं गृहमन्त्री नियुक्त भएकामा रवि लामिछानेलाई बधाई दिँदै राम्रो काम गर्न शुभकामना दिएका थिए। 20 सिट रहेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने मात्रै मन्त्री बनेका छन् भने उनीहरूबीच छिट्टै मन्त्री परिषद विस्तार गर्ने बारे पनि छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सात दलीय सत्तारूढ दल गठबन्धनमा आबद्ध 7 दलहरूले मन्त्रीमण्डलमा पठाउने सम्भावित सांसदहरूको सूची तयार पार्न थालेका छन्। सोमबार 7 मन्त्रीसहित शपथ लिएका नवनियुक्त प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने लगायत नेताहरूले पार्टीबाट कसलाई मन्त्री बनाउने भन्ने गृह कार्य थालेका हुन्। सत्ता सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच सोमबार भएको भागबण्डाबारे सामान्य छलफलमा नेताहरूले मन्त्रालय दावी गर्दा नेकपा एमाले 10देखि 11, नेकपा माओवादी केन्द्रले 5देखि 7, राष्ट्रिय स्वतन्त्र पार्टीले 5, राप्रपाले 3, जनमत र नागरिक उन्मुक्ति पार्टीले 2 र 2-2 मन्त्रालयको दावी गरेका थिए। तर मङ्गलबारसम्मको सूचना अनुसार राप्रपा र जसपा सरकारमा नजाने बुझेकाले पनि बाँकी दलहरूलाई बढी सङ्ख्यामा मन्त्रालय भाग पर्ने नेताहरूको भनाइरहेको छ। यद्यपि राप्रपा सरकारमा जाने वा नजाने भन्ने टुङ्गो बुधबार मात्र लाग्ने जानकारी दिँदै राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङले अहिले हामीले राजनीतिक स्थिरताका लागि सरकारलाई समर्थन मात्रै गरेका हौँ, सरकारमा सहभागिताको कुरा पार्टीको बुधबार बस्ने बैठकले निर्णय गर्ने उनले बताएका छन्। सरकारमा जाँदा हाम्रा एजेन्डाहरू कसरी लाने र नजाँदा सरकारलाई समर्थन सहित कसरी खबरदारी गर्ने भन्ने विषयमा समेत छलफल भइरहेको बताएका छन्। यस्तै जसपाले पनि केन्द्रीय कार्य कमिटिको बैठकबाट निर्णय गर्ने भनेपछि प्रधानमन्त्री प्रचण्ड कसलाई कति मन्त्रालय, प्रदेश लगायत अन्य राजकीय पदहरू दिने भन्ने लिने भन्ने विषयमा निर्णयमा पुग्न सक्नु भएको छैन। जसपाको पुस 18 र 19 गते बस्ने राजनीतिक समितिको बैठकले सरकारमा जाने नजाने ठोस निर्णय गर्ने तयारी गरेको बताइएको छ। राप्रपा र जसपा सरकारमा सहभागी हुने नहुने हो भने सत्ताको नेतृत्व गरेको माओवादी केन्द्रले 7देखि 9 मन्त्रालय पाउने बताइएको छ। यसैबीच 25 जनाभन्दा बढी मन्त्री बनाउन नपाउने संवैधानिक व्यवस्था अनुसार 5 दललाई मन्त्रालय भाग लगाउँदा नेकपा माओवादी केन्द्रले 7देखि, नेकपा एमाले 8देखि 9, राष्ट्रिय स्वतन्त्र पार्टीले 4 मन्त्रालय पाउने सम्भावना रहेको नेकपा माओवादी केन्द्रका एक नेताले बताएका छन्। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई सरकारमा आउन नेकपा एमाले औपचारिक निमन्त्रणा गरेको छ। मंगलबार साँझ उप प्रधानमन्त्री समेत रहेका नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलले अध्यक्ष माधव कुमार नेपाललाई भेटेर सरकारमा सहभागी हुन आग्रह गरेका हुन्। एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेको घरमा अध्यक्ष नेपाल र उपाध्यक्ष पौडेलबीच भेटवार्ताका क्रममा नेपाललाई सरकारमा सहभागी हुन आग्रह गरेका हुन्। पाण्डेले भेटवार्ताको बारेमा केही बोल्न चाहेनन्। विश्वस्त स्रोतका अनुसार त्यसका क्रममा नेता पौडेलले एमालेमा फर्किन समेत प्रस्ताव गरेका छन्। तर माधव कुमार नेपालले स्पष्ट जवाफ नदिएपछि सोच्न सकिने भन्दै केही शर्त राखेको बुझिएको छ। तपाई सरकारमा पनि आउनुहोस्, पछि पार्टी समेत एकता गरौँ, अब मिलेर अगाडि बढौँ, पुराना कुरा बिर्सौँ, माधव कुमार नेपाल र विष्णु पौडेलको आग्रह रहेको छ। जवाफमा अध्यक्ष माधव कुमार नेपालले पौडेलका दुवै प्रस्तावमा सोच्न सकिने तर स्पष्ट गन्तव्य बिना अगाडि बढ्न नहुने बताएको बताइएको छ। माधव कुमार नेपालसँगको भेटपछि पौडेल अध्यक्ष केपी शर्मा ओली भेट्न मंगलबार साँझ नै बालकोट पुगेका छन्। बालकोटले पौडेलसहित केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछाने बीचको भेटवार्ताको तस्बिर समेत सार्वजनिक गरेका हुन्। दर्शकबिन, यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेको पत्रपत्रिकाबाट थाहा भएको भन्दै गुनासो गरेका छन्। प्रचण्डले जानकारी नै नदिई प्रधानमन्त्री बनेको माधव कुमार नेपालको गुनासो रहेको छ। पार्टी कार्यालयमा आयोजित कार्यक्रममा उनले भने, हाम्रो पार्टीलाई जानकारी नै नदिई प्रचण्ड अरूको समर्थनमा प्रधानमन्त्री भए पत्रपत्रिकामा फोटो देखेर थाहा भएको बताएका छन्। उनले प्रचण्डको व्यवहारबाट आफू दुखी भएको बताउँदै प्रचण्डजीको व्यवहारबाट म दुखी भएको छु, काङ्ग्रेस र माओवादी दुवैबाट पीडित भइयो उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नवनियुक्त गृहमन्त्री रवि लामिछानेको अध्यक्षतामा पहिलो केन्द्रीय सुरक्षा समिति बैठक बसेको छ। गृह मन्त्रालयमा मंगलबार अपराह्न बसेको बैठकमा गृहमन्त्री रवि लामिछानेले सुरक्षा निकायबाट आवश्यक ब्रिफिङ लिएका थिए। बैठकमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख लगायतको उपस्थित रहेको थियो। रवि लामिछानेले सोमबार मात्र गृह मन्त्रालय सम्हालेका हुन्। गृह मन्त्रालय सम्हाले लगत्तै गृहमन्त्री रवि लामिछानेले विभिन्न स्टन्टहरू लिएका छन्। यसैबीच गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विशिष्ट व्यक्तिहरूको सुरक्षामा खटिएका मापदण्ड नेपालको मापदण्ड विपरीतका सुरक्षाकर्मीलाई 24 घण्टाभित्र फिर्ता दिन निर्देशन दिएका छन्। रवि लामिछानेको निर्देशन अनुसार मन्त्रालयका प्रवक्ता तथा सचिव फणेन्द्र मणि पोखरेलले जारी गरेको विज्ञप्तिमा कार्यविधिमा व्यवस्था गरिएको भन्दा विपरीत सेवा सुविधा लगायत व्यक्तिगत सुरक्षाकर्मी सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न मातहत सुरक्षा निकायलाई निर्देशन दिएको उल्लेख गरिएको छ। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापनलाई प्रभावकारी, व्यवस्थित र परिणाममुखी बनाउनको लागि मन्त्रालयले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 जारी गरेर कार्यान्वयनमा ल्याएको छ। उक्त कार्यविधिमा तोकिएका अनुसार बहालवाला तथा पूर्व कर्मचारी तथा सुरक्षाकर्मीहरूले व्यक्तिगत सुरक्षाकर्मीको सुविधा पाउने व्यवस्था रहेको छ। उक्त कार्यविधिमा व्यवस्था गरिएको भन्दा विपरीत सेवा सुविधा लगायत व्यक्तिगत सुरक्षाकर्मी सहयोगी राखिएको भए 48 घण्टाभित्र फिर्ता गर्न मातहत सुरक्षा निकायलाई निर्देशन गरिसकेको हुँदा उक्त कार्यविधि पालना गर्न सहयोग गरिदिनु हुन अनुरोध गरिएको छ, विज्ञप्तिमा भनिएको छ। सोमबार मात्रै रवि लामिछानेले गृहमन्त्रीमा नियुक्त भएका छन्। कार्यभार सम्हाले लगत्तै उनले निकै यस्तो धेरै निर्णयहरू गराएका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मिनबहादुर विश्वकर्माले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत लिनै कठिन हुने दावी गरेका छन्। काङ्ग्रेस जस्तो लचिलो पार्टीलाई त मिलाएर जान नसक्ने प्रचण्डले सातवटा राजनीतिक पार्टीलाई मिलाएर विश्वासको मत लिन कठिन हुने उनको तर्क रहेको छ। मङ्गलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा विश्वकर्माले 30 दिनभित्र विश्वासको मत लिए 2 वर्षसम्म सरकार चल्ने बताएका छन्। प्रचण्डजीले आफूलाई केन्द्रमा राखेर काङ्ग्रेस जस्तो लचिलो पार्टी त मिलाउन सक्नु भएन भने यो सबै दलहरू कसरी मिल्लान् र मिलेनन् भने हामीले चाहेको राजनीतिक स्थायित्व आउँछ कि आउँदैन? राजनीतिक स्थायित्व आउनलाई निकै कठिन छ, विश्वकर्माले भनेका छन्। 30 दिनभित्रको विश्वासको मतसम्म यो सरकार कसरी पुग्छ? यसैले 30 दिन काट्यो भने सरकार राम्ररी 2 वर्ष जान्छ। यो सरकार पनि 30 दिन बाँच्यो भने यसलाई केहीले छुनेवाला छैन 2 वर्षसम्म भन्दै उनले अभिव्यक्ति दिएका छन्। सङ्घीयता नै चाहिँदैन, नचाहिने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजा आओ उता भन्ने राप्रपा लगायतका राजनीतिक दलहरू रहेको वर्तमान गठबन्धन सरकार टिक्न गाह्रो हुने उनको भनाइरहेको छ। भर्खरै सुने राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रा पनि केही शर्तहरू छन्, ती शर्त पुरा हुने लक्षण देखिए मात्रै सरकारमा जान्छौँ, उहाँहरूको राजा आऊ देश बचाऊ होला। यसै गरी फेरि राष्ट्रिय स्वतन्त्र पार्टी त सरकारमा गइहाल्यो उनले बताएका छन्। उहाँले प्रदेशमा उम्मेदवारी उठाउनु भएको छैन, किनभने उहाँहरूलाई प्रदेश सरकारप्रति विश्वास छैन, सङ्घीयतामा भरोसै छैन। विश्वकर्माले भने राप्रपा गणतन्त्रप्रति विश्वास छैन अनि अरू दल पनि त्यस्तै त्यस्तै क्षेत्रीय दलहरू छन्, ती सबै दललाई मिलाएर लिएर जानले यसको जिम्मेवारी त फेरि प्रचण्डमै जान्छ भनेर अभिव्यक्ति दिएका छन्। प्रचण्डलाई विश्वासको मत लिन निकै कठिन हुने नेपाली काङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माले बताएका छन्। दर्शकबिन, यसैबीच यता सङ्घीय सांसद सचिवालयले त्रिकबहादुर गुरुङको सांसद पद निलम्बन गरिदिएको छ। उनी विरुद्ध दर्ता भएको भ्रष्टाचारको मुद्दामा विशेष अदालतमा विचाराधीन रहेको सांसद पद निलम्बन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पठाएको पत्र अनुसार गुरुङको सांसद पद निलम्बन गरिएको सांसद सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, अन्तत भ्रष्टाचार अभियोग लागेका नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ निलम्बनमा परेका हुन्। विज्ञप्तिमा भनिएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट प्रतिनिधि सभा प्रत्यक्ष पहिलो हुने निर्वाचन हुने निर्वाचन प्रणाली निर्वाचित हुनुभएका माननीय टेकबहादुर गुरुङ नापरप न 25468181364 काठमाडौँ विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा 2075 CR 0168 मिति 2075 10/21मा दायर भई विचाराधीन अवस्थामा रहेको र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 36मा भएको व्यवस्था बमोजिम यस ऐन अन्तर्गतको कसुरे आरोपको सम्बन्धमा कुनै व्यक्ति उप भएको अनुसन्धान र तरिकाबाट निजले के सो कसुर गरेको हो भन्ने विश्वास गर्नुपर्ने मानव 20 कारण भएका अनुसन्धान अधिकारीले भ्रष्टाचार सम्बन्धी मुद्दाको कारबाही र किनारा गर्न प्रचलित कानुन बमोजिम अधिकार प्राप्त मुद्दा हेर्ने अधिकारी समक्ष मुद्दा दायर गर्नेछ भन्ने व्यवस्था रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ जिल्ला अदालतले क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जाहेरी दिने किशोरीको उमेर विवाद निरूपण गर्न उनको जन्ममितिको कागजात अस्पतालबाट झिकाउन आदेश दिएको छ। हिजो मङ्गलबार काठमाडौँ जिल्ला अदालतले लामिछाने विरुद्ध जाहेरी दिने किशोरीको उमेर विवाद निरूपण गर्न उनको जन्म भएको अस्पतालबाट कागजात झिकाउन आदेश दिएको हो। अदालतका न्यायाधीश हिमाल बेलबासेको इजलासले अस्पतालबाट जन्म दर्ताको कागजात झिकाउने आदेश दिएको सन्दीप पक्षका अधिवक्ता सरोज कृष्ण घिमिरेले जानकारी दिएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उनले लामिछाने विरुद्ध विरुद्धको मुद्दाको बारेमा अदालतले सम्बन्धित पक्षलाई बुझ्न पीडित भनिएकी किशोरीको जन्मको बारेमा सम्बन्धित कागजातहरू सम्बन्धित कार्यालयबाट मगाउन भन्ने आदेश दिएको बताइएको हो। अधिवक्ता घिमिरेले अदालतले क्रिकेटर देव खनाललाई सन्दीप र पीडित भनिएकी किशोरीबीच सम्पर्क भएकोमा बकपत्र दिन बोलाइएको र किशोरीको मेडिकल टेस्ट गर्ने डाक्टरलाई पनि बकपत्रका लागि बोलाउन आदेश दिएको बताएका हुन्। अदालतले पीडित भनिएकी युवती दाजुले किशोरी वीरगञ्जमा जन्मिएको भनेपछि सम्बन्धित अस्पतालबाट कागजात झिकाउन अदालतले आदेश दिएको हो। उनले भने, सन्दीप लामिछाने विरुद्धको मुद्दाको बारेमा काठमाडौँ जिल्ला अदालतले सम्बन्धित पक्षलाई बुझ्न पीडित भनिएकी युवती जन्मको बारेमा सम्बन्धित कागजहरू सम्बन्धित कार्यालयबाट मगाउनु भन्ने आदेश भयो। पीडित भनिएकी युवतीका दाजुले वीरगञ्जको अस्पतालमा जन्मिएको भन्ने कुरा गरेकाले सम्बन्धित अस्पतालबाट जन्ममिति पठाउन आदेश भएको छ। अधिवक्ता घिमिरेले सन्दीप लामिछाने विरुद्धको जाहेरीलाई जतिसक्दो चाँडो टुङ्गोमा पुर्याउन बताएका छन्। उनले अबको 3 महिनासम्म पनि विषय टुङ्गिने दावी गरेका छन्। अधिवक्ता घिमिरेले क्रिकेटर लामिछानेमा आफू निर्दोष छु भन्ने आत्मविश्वास रहेको बताउँदै नेपालले पछिल्लो समय क्रिकेटमा पराजय बेहोरेकोमा पनि सन्दीप चिन्तित रहेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता बागलुङ जिल्लाका विभिन्न स्थान भएर आज बिहानै भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार गैराती जिल्लाका विभिन्न स्थानमा केन्द्र बिन्दु भई 3 पटक भूकम्प गएको छ। केन्द्रका अनुसार 1:23 जाँदा बागलुङको अधिकारी चौर आसपासमा केन्द्रबिन्दु भएर 4.7 रेक्टर स्केलको र 2:07 जाँदा खुङ्गा आसपास केन्द्रबिन्दु भएर 5.3 रेक्टर स्केलको तथा बिहान 3:28 जाँदा अधिकारी चौर आसपास केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प गएको हो। उक्त भूकम्प गोर्खा भूकम्पको पराकम्प नभएर नयाँ भएको सो केन्द्रले जानकारी दिएको छ। नेपालको हिमालय क्षेत्र भूकम्पका लागि जोखिमको क्षेत्र समेत रहेको भूकम्प केन्द्रले जानकारी दिएको छ। दर्शक महानुभावहरू, तपाईँहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनहितमा काम गर्न मन्त्रीहरूलाई निर्देशन दिएका छन्। मंगलबार बिहान निजी निवास बालकोटमा पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई बोलाएर केपी शर्मा ओलीले सुशासन, समृद्धि र राष्ट्रियताका काम गर्न निर्देशन दिएको सचिवालयले जानकारी दिएको छ। नेकपा एमालेबाट उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल तथा बिना विभागीय मन्त्रीहरू दामोदर भण्डारी, ज्वालाकुमारी शाह र राजेन्द्र कुमार राई बालकोट पुगेका थिए। केपी शर्मा ओली माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमा नेकपा एमालेबाट 4 मन्त्रीहरू यति बेलासम्म सहभागी भएका छन्। दर्शकबिन, यसैबीच यता नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले कार्यकालमा पहिलेको तुलनामा अब राम्रो काम गर्ने बताएका छन्। अर्थमन्त्री समेत रहेका विष्णु पौडेलले यस्तो घोषणा गरेका हुन्। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका पदाधिकारीहरूसँगको भेटमा अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन्। अर्थमन्त्री पौडेलले हिजोका दिनमा भन्दा आगामी दिनमा आफ्नो कार्यशैली अझ फरक रहने दावी गरेको सङ्घकी अध्यक्ष राधा पोखरेलले बताएकी छिन्। हामी उहाँलाई बधाई दिन उहाँकै निवासमा गएका थियौँ, उनले भनिन्। अर्थमन्त्रीज्यूले विगतमा भन्दा राम्रो अझै काम गर्ने प्रतिबद्धता गर्नुभएको बताएकी हुन्। पोखरेलका अनुसार यसपटक अर्थमन्त्री पौडेल नेपाल पुँजी बजारप्रति निकै सकारात्मक देखिएका छन्। उहाँसँग देशको अर्थतन्त्र र विशेष गरी शेयर बजारको विषयमा गहन रूपमा छलफल समेत भएको बताएको हुन्। पोखरेलले भने, अर्थमन्त्रीज्यूले आफ्नो कार्यकालभरि शेयर लगानीकर्तालाई हानि हुने काम नगर्ने भनेर वचन दिनुभएको समेत बताएकी छिन्। यसो त यसअघि पौडेलकै कार्यकालमा पुँजी बजारले फड्को मारेको थियो। त्यस्तै यसपटक पनि अर्थमन्त्रीका रूपमा विष्णु पौडेलको नियुक्तसँगै शेयर बजारमा रौनकता देखिएको छ। यसर्थ यसपालि पनि अर्थमन्त्री पौडेलकै कार्यकालमा शेयर बजारले आकर्षक उचाइ तय गर्ने नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष पोखरेलले विश्वास व्यक्त गरेकी छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बनेको भोलिपल्टै चिनिया प्राविधिक टोली काठमाडौँ आइपुगेको छ। चिनिया राजदूतवासले विज्ञप्ति जारी गर्दै चिनिया टोली काठमाडौँ आएको जानकारी दिएको हो। अन्तर्देशीय रेलमार्गको सम्भाव्यता अध्ययन र सर्वेक्षण गर्न चिनिया विज्ञको ठूलो समूह नेपाल अर्थात् काठमाडौँ आएको दूतावासले जानकारी दिएको छ। प्रचण्डको नेतृत्वमा सरकार बनेको भोलिपल्टै चिनिया प्राविधिक टोली आउनुलाई निकै महत्त्वको साथ हेरिएको छ। चीनको महत्वाकांक्षी Belt and Road Initiative BRI अन्तर्गत नेपालले चीन समक्ष प्रस्ताव गरेका 9 परियोजना मध्ये नेपाल चीन अन्तर्देशीय रेल एक रेलमार्ग एक पनि हो। दर्शक महानुभावहरू, कम्युनिस्ट प्रधानमन्त्री भएसँगै चीनले रसुवागढी नाका खोलेपछि चीनको जताततै चर्चा भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएकै अर्को दिन चीनले रसुवागढी नाका खोलिदिएको छ। कम्युनिस्ट सरकार बनाउनका लागि चिनिया राष्ट्रपति सी जिनपिङका दूतहरू चुनावदेखि नै सलभलाइरहेका थिए। जब प्रचण्ड प्रधानमन्त्री भए तब चीनले झन्डै 35 महिनापछि रसुवागढी नाका खोलिदिएको हो। नाका खोलेसँगै आज नेपाली सामान चीनतर्फ निर्यात भएको छ। कोरोना महामारीको बहाना बनाउँदै चीनले नाका बन्द गराएको जानकारी दिएको थियो। जबकि चीनमा शून्य कोभिड नीति अपनाएको चीनले कोरोनाको नयाँ भेरिएन्टका कारण एकै दिन 10 लाखभन्दा बढी सङ्क्रमित भएकै दिन नाका खोलिदिएको छ। मङ्गलबार नेपालबाट 8 कन्टेनर सामान चीनतर्फ निकासी भएको भन्सार कार्यालयले जानकारी दिएको छ। कोरोना महामारीपछि रसुवागढी नाकाबाट सामान्य निर्यात र मानिसहरूको आवाजावाह समेत 2076 माघ 15 देखि नै ठप्प रहेको थियो। दर्शक महानुभावहरू, यसको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सङ्घीय सांसदको कार्यालयका लागि सिंहदरबारमा छुट्टै व्यवस्थापन मागेको छ। सङ्घीय सांसद सचिवालयले 4 मङ्सिरको आम चुनावबाट आएका नयाँ दलहरूका लागि विगतमा हेलो सरकार बन्दै आएको भवन संसदीय दलको कार्यालय व्यवस्थापनको माग गरेको छ। जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायत स्वतन्त्र सांसदहरूका लागि कार्यालय व्यवस्थापन गरिएको छ। पुराना पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टीका लागि साबिककै स्थानमा संसदीय दलको कार्यालय व्यवस्थापन गरिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको आफ्नै कम्पाउन्ड सहितको भवन छ। अलग कम्पाउन्ड नभए पनि नेकपा माओवादीको कार्यालय पनि छुट्टै रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना पार्टीहरूलाई छुट्टै कार्यालय व्यवस्थापन गरिदिएको तर नयाँ पार्टीका लागि एकै ठाउँमा कार्यालय दिएको भन्दै असन्तुष्टि जनाएको छ। गोपनीयता लगायतका कारणले पनि आफूहरूको पार्टीका लागि छुट्टै कार्यालय आवश्यक भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सचिवालयले जानकारी दिएको छ। यसैबीच काङ्ग्रेस, एमाले, माओवादीको अलग कार्यालय छ। हामी चौथो पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले प्रश्न गरेका छन्। चौथो दलदेखि सबै दलका लागि एउटै ठाउँमा कार्यालय दिने भए पनि एउटा दललाई किन छुट्याइयो उनले बताएका छन्। नेकपा एकीकृत समाजवादीको संसदीय दल सबैकै स्थान संसद भवन नम्बर 1 मा छ। यसतर्फ सङ्केत गर्दै उनले नयाँ र पुराना दलका लागि अलग अलग कार्यालय व्यवस्थापन गरिदिनु गलत भएको बताएका छन्। यसैबीच आफूहरू सांसदको चौथो ठुलो दल भएकाले पनि त्यही अनुसार छुट्टै चाहिने उनले ठोकुवा गरेका हुन्। दर्शकबिन, पछिल्लो नयाँ सरकारबारे तपाईँहरूले के भन्नुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन हुन नभुल्नुहोला। गृहमन्त्री रवि लामिछानेले चालेका कदमहरूलाई तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, रवि लामिछानेले काम नलाग्ने नेता तथा नियमभन्दा विपरीतका सुरक्षाकर्मीहरूलाई प्रयोग गरिरहेको अवस्थामा 48 घण्टाभित्र फिर्ता बोलाउने निर्देशनलाई आफूले के भन्नुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। अबको नयाँ सरकारले दर्शक महानुभावहरू कस्तो काम गरोस् भन्ने तपाईँहरूको चाहना छ, यसबारे पनि तपाईँहरूले कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियो मन परे एउटा सेयर, लाइक र सेयर गरी।